आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आजदेखि स्वास्थ्यकर्मी, फ्रन्टलाईन कर्मी अनि 60 वर्ष उमेरदेखि माथिका वृद्ध वृद्धालाई थर्ड प्रिकसनरी डोज अथवा बुस्टर डोज लगाउन सुरु गरिएको छ। उक्त कुराको जानकारी दार्जिलिङ जिल्ला अस्पतालका सुपर डाक्टर देवाशीष चन्द्रले दिएका छन्।
ये उसका मिलेगा जो हेल्थ केयर वर्कर है, फ्रंटलाइन वर्कर है और अबव 60% जिसको कोमॉर्बिडिटी है, ये तीन ग्रुप को मिलेगा, मिल रहा है, स्टार्ट हो गया है। इसलिए ज़रूरत है आइडेंटिटी कार्ड और फ़ोन नंबर, जो नंबर पहले दिया लोगों ने ले रहा है भी, ठीक से ही चल रहा है।
आज से स्टार्ट हो गया, कब तक रहेगा?
आज से ये अभी तक तो ऑर्डर है, रहेगा। और एक चीज़ है कि लास्ट जो वैक्सीनेशन हुआ, जो सेकेंड डोज का 39 वीक्स बाद लगा सकता, अबव 60 जिसको कोमॉर्बिडिटी है, कोमॉर्बिडिटी का सर्टिफिकेट जो कोई डॉक्टर देगा।
सीनियर सिटीजन।
फर्स्ट डोज ऑलमोस्ट 100% हो गया, वेरी फ्यू लेफ्ट। और सेकेंड डोज भी हिल्स में तो 95% का ऊपर हो गया।
खरसाङ खण्डको गाडीधुरामा अवस्थित जमिन विषय लिएर गत 5 जनवरी 2022 देखि सुरु भएको नोटिस सम्बन्धी विवाद आज केही हदसम्म साम्य हुने दिशातिर अग्रसर भएको छ। यसै विषयलाई साम्य बनाउन 6 जनवरीको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा यहाँ आएर स्थानीय मानिसहरूलाई यो विवाद चाँडै साम्य हुनेछ भन्दै अझ यसबारे जानकारी लिन जिल्ला शासकसित भेट गर्ने भनी 10 जनवरी 2022 को मिति तय गराइदिएका थिए। त्यही अनुरूप आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा प्रतिनिधि टोली जिल्ला शासकसित भेट गर्न सिलगढी महकुमा परिषद भवनमा गएका थिए। खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव प्रणाम रसाइलीको नेतृत्वमा गएको टोलीमा केन्द्रीय समिति सदस्य सन्तोष तामाङ, पंखाबारी लङभ्यू अम्बटी समष्टि अभिभावक फोरमका संयोजिका कल्पना प्रधान, महकुमा समिति प्रवक्ता अनुप रामुदामु, सांगठनिक सचिव सञ्जोग रोका, समष्टि उपाध्यक्ष ध्रुव प्रसाद शर्मा, रोशन विश्वकर्मा, गाडीधुरा भूमि सुधार समितिका डीके विश्वकर्मा लगायत अन्य रहेका थिए। उक्त टोलीले जानकारी दिएअनुसार आजको जिल्ला शासकसितको भेट सौहार्दपूर्ण रहेको र विशेष गरी गाडीधुराको जमिनको पर्जापट्टाको समस्या चाँडै समाधान हुने जसको निम्ति कार्य सुरु भइसकेको बताएका छन्। यसबारे अझ विस्तृत रूपमा प्रणाम रसाइलीले जानकारी दिएका छन्।
र नमस्कार। र विशेष गरी आज हामी गाडीधुराको जुन चाहिँ ल्यान्ड इस्यु थियो, यो 5/1/2022 को दिन जुन प्रकारले ल्यान्ड रिफर्मले उहाँलाई गाडीधुरावासीलाई नोटिस पठाए पश्चात हाम्रा त्यस क्षेत्रका प्रतिनिधि साथै हाम्रा सम्पूर्ण टोलीले हामीलाई 6 तारिक नै लेटर मार्फत जनाए बापत हामीले सब डिभिजनमा साथै हाम्रो पार्टी सुप्रिमो अनित थापाज्यू साथै एसडिओलाई यो कुरो जनाए पश्चात अनित थापाज्यूको पहलमा आज डिएमसँग एउटा मिटिङ दिएको थियो र आज त्यस मिटिङमा हामीसँग सहभागिता हुने हाम्रा कल्पना म्याम कोअर्डिनेटर, हाम्रो क्षेत्र कमिटीबाट सन्तोष लामाज्यू आउनुभएको छ, महकुमाबाट अनुपज्यू, हाम्रो गाडीधुरा रिप्रेजेन्टेटिभ सन्तोष रोकाज्यू, यसरी नै दुधे नजिकबाट हाम्रा नन्दकुमार तापी, सिनियरबाट हाम्रा कपिल सर, हाम्रा सरहरू र रोशनजी, हाम्रो डिके सर। र आज यही विषयमा ल्यान्डको विषयमा बातचित भयो, किनभने 1901देखि मेरनबारी टी गार्डन स्थापित भएकोदेखि नै हाम्रा मानिसहरू त्यहाँ बसेका हुन्। तर बिचमा यो 2006-7मा यो जमिन चाहिँ एउटा एक नम्बर खतियानमा जुन चाहिँ खाली जमिन थियो एक नम्बर खतियानमा गएको भनेर जुन प्रकारले यो नोटिसहरू आए बापत त्यहाँ एक प्रकारको असन्तुष्ट भइरहेको थियो। तर आज यहाँ हामी आएर जुन प्रकारले हाम्रो टिमले डिएम सरलाई एउटा कन्भिन्स गराउन हामी सक्षम भयौँ र यसको फलाफल जुन प्रकारले अहिले नोटिस आएको छ यसको अब उपरान्त यो नोटिस अब गाडीधुरावासीकोमा आउने छैन र सँगसँगै यो महिनाभित्रमा यो जुन चाहिँ पर्जा पट्टाको विषय लिएर छ गाडीधुरावासीको निम्ति डिएम सरले पहल गरिदिने हामीलाई ठुलो एउटा आश्वासन दिएको छ।
कालेबुङ जिल्ला पुलिस अधीक्षक कार्यालय भवनको उद्घाटन गर्न आई. जी. डि.पि. सिंह अनि डी.आई.जी. अमित पि जाभल्गी कालेबुङ आएका छन्। कालेबुङ आइपुगेपछि सुरुमा दुवै सन्त अगस्टिन स्कुलको डायमन्ड जुब्ली भवन पुगेर पुलिस अधीक्षक हरिकृष्ण पाईको पहलमा निर्माण गरिएको बक्सिङ रिङको निरीक्षण गरे, जहाँ कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनद्वारा बक्सिङ प्रदर्शनी गरियो। त्यसरी नै बिरला हाउस परिसरमा निर्माण गरिएको पुलिस अधीक्षक कार्यालय भवनको जीर्णोद्धार आइजीकै बाहुलीबाट गरियो।
ऑफिस मतलब यहाँ मतलब नया जिला जब बना था तो एसपी ऑफिस जो फंक्शनल था that was facing some space constraints, तो इसीलिए एक ऑफिस हम लोग रिनोवेट कर रहे थे। उसका फर्स्ट फेज आज उद्बोधन हो गया है। Soon it will be furnished and आप लोग उसका मतलब सब पब्लिक के लिए वो खुला रहेगा वो फैसिलिटी। वहाँ मतलब हमारा पुलिस का सब डिस्ट्रिक्ट पुलिस हेडक्वार्टर्स बोल सकते हैं आप, जो मतलब वहाँ सब इम्पोर्टेंट ऑफिसर्स का ऑफिस होगा, सब सेक्शंस वहाँ फंक्शन करेंगे। तो एक ही जगह आने में आप लोगों का पब्लिक के लिए हम लोग काम करो ये करने में, सेवा देने में थोड़ा सा और केपेबल हो जाए।
राकेश भूषालको आर्थिक सहयोगको निम्ति कलाकार सहयोग समितिद्वारा केही दिन अघि साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमको निम्ति जतिले पनि सहयोगको हात अघि बढाएका छन् उनीहरूप्रति आज कलाकार सहयोग समितिका अध्यक्ष चन्दन लम्जेलले कृतज्ञता प्रकट गरेका छन्।
र ढिलै भए तापनि हामी दार्जिलिङ कलाकार सहयोग समितिको तर्फबाट यहाँहरू सबैलाई नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना। र आज हामी यहाँ प्रेस भेला गर्नुको मुख्य उद्देश्य तपाईँहरूलाई थाहा छ। विगत 12 डिसेम्बर 2021 को दिन हामी दार्जिलिङ कलाकार सहयोग समिति मिलेर एउटा हाम्रो न्युरो पेसेन्ट आदरणीय भाइ राकेश भूषालको सहायतार्थ हामीले एउटा कर्तव्य म्युजिकल बोनान्जा भन्ने एउटा कार्यक्रम गऱ्यौँ। अनि त्यस कार्यक्रममा हामीलाई जतिले पनि सहयोग पुर्याइदिनु भयो तपाईँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष तपाईँहरू कति हाम्रा साधारण पब्लिकहरूले पनि तपाईँहरूले टिकट काटिदिएर पनि तपाईँहरू आएर त्यो कार्यक्रमको शोभा बढाइदिनु भयो, सहयोग गरिदिनु भयो, यसको निम्ति पनि हामी तपाईँहरूप्रति कृतज्ञ छौँ। र हाम्रा जति पनि स्पोन्सर्सहरूले हामीलाई टाढोबाट पनि नजदिकबाट पनि सहयोग गर्नुभयो, कतिले फिजिकली गर्नुभयो, कतिले मेन्टली सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई हामी दार्जिलिङ कलाकार सहयोग समितिको तर्फबाट एकदमै हृदयबाट नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यदि तपाईँहरूले सहयोग नगरिदिएको भए हामी यो कार्यक्रम गर्न अधुरो थियौँ र तपाईँहरूको सहयोगले त्यो कार्यक्रम सफल भयो। अनि साथसाथै हामीले सबैतर्फबाट उठेको रकम रुपियाँ विगत 3 जनवरी 2022 को दिन हामीले राकेश भूषालज्यू जो अहिले उहाँको उपचार सिलगढीमा चलिरहेको छ र उहाँ देवीडाङ्गा अञ्चलमा बस्नुहुँदैछ र उहाँको वासस्थानमा गएर हामी सबै कलाकारको तर्फबाट हामी सबै उपस्थिति भएर गयौँ र हामीले सहयोग रुपियाँ 4 लाख रुपियाँ उहाँलाई हामीले सहयोग पुर्यायौँ। अनि यसको सबैभन्दा ठुलो श्रेय चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ। हामी त एउटा माध्यम मात्र हौँ, दार्जिलिङ कलाकार सहयोग समिति चाहिँ एउटा माध्यम मात्र हौँ, तर यो कार्यक्रमलाई सहयोग गरिदिने, स्पोन्सर गरिदिने अनि आज यत्तिका 4 लाख जस्तो नगद राशि हामीले दिनमा पनि सबैभन्दा ठुलो श्रेय चाहिँ तपाईँहरूकै छ, तपाईँहरूको स्पोन्सर।
महामारीमा पनि हामी आज जनतामाझ, दर्शकमाझ, सङ्गीतको श्रोतामाझ हामी उभिएका छौँ। दार्जिलिङ कलाकार सहयोग समिति प्राय कुरो हाम्रा भाइ अनिलले भनिहाल्नुभयो र सभापतिको हैसियतमा म यहाँ तपाईँलाई दुईवटा कुरो जानकारी दिन्छु। त्यो के हो भने छद्मवेशमा पनि कार्यक्रम आउने मात्र होइन, नआउने पनि बिहाइन्ड the screen जसले हामीलाई स्पोन्सर गरेर कतिपय राशिहरू दिएर सघाएको थियो, उहाँहरूप्रति पनि हामी एकदमै धन्यवाद छौँ। कार्यक्रम नआए पनि अनि आउनेहरू झन् दर्शकहरूले जो टिकट काटेर आइदिनु भयो र बिमारीको लागि एक दिनको भनी प्राण यसरी बढाउँदै बढाउँदै गएको छन् र त्यसले गर्दाखेरि एकदमै हामी आभारी छौँ दार्जिलिङ कलाकार सहयोग समिति। र पनि अझै यो विषयमा हाम्रा संस्थालाई अझ पनि सहयोग समितिलाई अझ पनि कतिपय स्पोन्सरहरूले सघाउने भएको छ, आशा गरेको छौँ। र अहिले हालमा बिमारी पनि अस्ति हामी 3 तारिक जो हाम्रो अनिल भाइले भन्नुभयो, अहिले धेरै उसको सुधार आएको छ र उहाँहरूले यो राशि लिएर बाहिर कतै बेङ्गलोरतिर हुन्छ कि राँचीतिर हुन्छ कि भन्ने उहाँहरूको परिवारको सरसल्लाह चलिरहेछ। र अन्तमा सबै दर्शकहरूलाई छद्मवेशमा पनि अनि बिहाइन्ड the screen अनि दर्शक भएर आइदिने सबै दर्शकहरूलाई कलाकार समिति सहयोग समितिद्वारा हजुरहरूलाई
सूचना तथा जनसम्पर्क विभागका मन्त्री लोकनाथ शर्माले आज सिक्किमको प्रेस क्लबका नवनिर्वाचित अध्यक्ष र कार्यकारी सदस्यहरूसँग सूचना भवनमा भेट गरे। उनले फुलको गुच्छा र खदा अर्पण गरी सिक्किमको प्रेस क्लब अन्तर्गत प्रतिष्ठित पदमा नवनिर्वाचित भएका अध्यक्ष र कार्यकारिणी सदस्यहरूलाई बधाई दिए। प्रेस क्लब अफ सिक्किमको टोलीको नेतृत्व अध्यक्ष शेखर खवासले गरेका थिए। मन्त्रीले नवनियुक्त निकायलाई राज्यको विकासमा निरन्तर लाग्न आग्रह गरे भने निकायले राखेका माग पनि पूरा गर्ने आश्वासन दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्सन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ पुलिसद्वारा आज लगभग 30वटा मोबाइल उद्धार गरेर मोबाइल मालिकहरूलाई हस्तान्तरण गरेको दार्जिलिङ पुलिस अधिकारीले जानकारी दिएका छन्। उक्त कार्य 2019 देखि नै चलिरहेको छ भने 2019 देखि अहिलेसम्म लगभग 400 भन्दा अधिक मोबाइल उद्धार गरिएको पनि जानकारी दिएका छन्।
र आज दार्जिलिङ टाउन हल कम्प्लेक्समा हामीले एउटा सानो कार्यक्रम राखेको थियौँ। यसमा बेसिकली जसले मोबाइलहरू मिसिङ अथवा हराएको थियो कुनै कारणवशतः, त्यो हामीले आज डिस्ट्रिब्युट गऱ्यौँ। यसमा टोटल मिलेर हामीले 30वटा मोबाइल, 30वटा मोबाइल हामीले महानुभावहरूलाई डिस्ट्रिब्युट गऱ्यौँ एसपी सरको बहालीबाट। र यो मोबाइल एउटा रिकभरी एउटा सिस्टम हामीले 2019 सालदेखि सुरु गरेर आएका छौँ र 21 सालको डाटा फिगर अराउन्ड 400 प्लस मोबाइल्सहरू अहिलेसम्म रिकभरी भइसकेको छ र सबै नै प्रायः नै हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ। र यो एउटा कन्टिन्युस प्रोसेस हो। इनफ्याक्ट अब मानिसहरूको मोबाइल एउटा अहिले इम्पोर्टेन्ट एउटा सामग्री भएर गएको छ आफ्नो जीवनमा। आफ्नो डाटा, पर्सनल डाटादेखि लिएर सबै चिजहरू मोबाइलमा रहेको कारणले गर्दाखेरि यो मोबाइल एउटा रिकभरी प्रोसेस पनि एउटा इम्पोर्टेन्ट एउटा पुलिसको विभाग एसओजी तर्फबाट हामीले गरिरहेका छौँ र यो प्रोसेसलाई हामी कन्टिन्यू जारी राख्नेछौँ। र महानुभावलाई हामी सबैलाई हामी यही बिन्ती गर्न चाहन्छु यो कोभिड सिचुएसनमा कि मास्कहरू लगाउनुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, साथै भिडभाड कम गर्नुहोस्। एरियाहरूतिर कुनै प्रोग्रामहरू छ भने त्यसलाई अहिले फिलहाल पोस्टपोन गरेर तपाईँहरूले अलिकति राख्नुहोस्, जसले गर्दाखेरि हाम्रो यो कोभिड सिचुएसनलाई हामीले ट्याकल गर्नु सकौँ। र यसै भन्दै धेरै धेरै धन्यवाद छ।
कालेबुङमा कोरोना विरुद्धको तेस्रो खोप बुस्टर सुरु गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले यसबारे जानकारी दिँदै उक्त बुस्टरको शिविर एसयुएमआई अनि युपीएचसीमा सम्पन्न भइरहेको बताएका छन्।
भ्याक्सिन लगाउनको निम्ति बुस्टर, जसलाई थर्ड डोज पनि भनिँदैछ, र यसको निम्ति अहिले घडी आजको दिनदेखि एसयुएमआई अनि नगरपालिका परिसर जुन चाहिँ युपिएचसी छ त्यहाँनिर लगाउने काम भइरहेको छ। र कोभ्याक्सिन जसले लगाउनु भएको छ उहाँहरूलाई युपिएचसीमा आइदिने हामी आग्रह गर्छौँ अनि एसयुएमआई परिसरमा कोभिसिल्ड जसले लगाउनु भएको छ र यसको निम्ति 39 हप्ता जसको सेकेन्ड भ्याक्सिन लगाएको पूर्ण हुन्छ उहाँहरूकोमा एउटा रिमाइन्डर स्वरूप एउटा मेसेज जाने गर्छ रेजिस्टर मोबाइलमा र त्यो मेसेजको अन्तर्गत तपाईँहरूले गएर भ्याक्सिन लगाउनु सक्नु नै हुनेछ। साथै जसले रेजिस्टर गर्दाखेरि अन्यको मोबाइलमा रेजिस्टर भएको छ र उहाँलाई याद भएन भने पनि 39 दिन काटेको, 39 हप्ता काटिएको यदि उहाँलाई थाहा भएको अनुसार उहाँहरूले गएर फेरि पनि माथि भिओ2सँग सम्पर्क गरेर आफ्नो आधार कार्ड देखाएपछि तपाईँहरू इलिजिबल हुनुहुन्छ हुँदैन त्यो थर्ड डोजको लागि बुस्टरको निम्ति उहाँहरूले तपाईँलाई प्रश्न बताइदिनुहुन्छ र तपाईँलाई भ्याक्सिन पाउनुहुन्छ। र विशेष चाहिँ यो थर्ड डोजको निम्ति बुस्टरको निम्ति पहिलो चरणमा चाहिँ जो वृद्ध अवस्था भनौँ 60 वर्षदेखि माथि जो जो पनि हुनुहुन्छ उहाँहरूलाई लगाइने गर्छ। साथै हेल्थ वर्कर अनि फ्रन्टलाइन जो वरियर हुनुहुन्छ उहाँहरूलाई यो पहिला चरणमा लगाउने यो थर्ड डोज चाहिँ यो उपलब्ध गराएको छ। र त्यसले गर्दाखेरि जति पनि फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ साथै हेल्थ वर्करहरू अनि जति पनि 60 वर्षदेखि उमेरको माथिको उमेरका हाम्रो बुजुर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामी आग्रह गर्छौँ तपाईँहरूले गएर झट्टै यो बुस्टर लगाइदिने र आफू सुरक्षित रहने र सम्पूर्ण आफ्नो गाउँघरलाई अनि कालिम्पोङलाई सुरक्षित राखिदिनुको निम्ति अग्रसर भइदिने हामी आग्रह गर्छौँ।
कोरोना भाइरसदेखि बाँच्न अनि रोकथामको निम्ति रोगी कल्याण सुके ब्लकका अध्यक्ष मिलन डुक्पाद्वारा दार्जिलिङ सहरका आम मानिसहरूलाई मास्क अनि सेनिटाइजर वितरण गरियो। जनसाधारणलाई आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने सन्देश दिँदै उक्त कार्यक्रम गरेको बताइएको छ।
मेरो नाम मिलन डुक्पा, सुखिया ब्लकको रोगी कल्याण चेयरम्यान पनि हो। साथै म सिएमओसँग राम्रो छ, त्यसले गर्दाखेरि उहाँसँग म कोभिड-19 जब स्टार्ट भयो तबदेखि नै हाम्रो टिमले धेरै सेनिटाइजरहरू, मास्कहरू, रासन, सब्जीहरू वितरण गरेको थियो। त्यो थर्ड वेभको यो फर्स्ट टाइम अहिले एकदमै अवस्था राम्रो छैन भनेर मैले आज सिएमओलाई भनेर रिक्विजिसन गरेर दार्जिलिङमा पनि अलिकति यहाँ जनताको निम्ति केही गरौँ, केही कोभिडलाई कसरी रोकथाम गर्ने मेन मास्क र सेनिटाइजर हो। यो अलिकति हामीले वितरण गरेर उहाँहरूलाई एउटा इक्जाम्पल पनि दिने, मास्क नलाई नहुने रहेछ, सेनिटाइजर नबोकी नहुने रहेछ भनेर यो चाहिँ आज यो प्रोग्राम गरेको।
नक्सलबारी व्यापारी सङ्घले सिलगढी सहरको नक्सलबारी बजार हप्तामा एक दिन बन्द राख्ने निर्णय लिएको छ। नक्सलबारी प्रखण्ड प्रशासन, नक्सलबारी पञ्चायत एवं नक्सलबारी व्यवसायी सङ्घको संयुक्त उपक्रमले नक्सलबारी बजारलाई आज सेनिटाइज गरेको छ। नक्सलबारी व्यापारी सङ्घद्वारा मंगलबारदेखि मानिसहरूलाई मास्क वितरण गर्ने अनि कोरोनाको नियमहरूबारे जागरुकता फैलाउन सुरु गर्ने बताइएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।